विषय पनि हो। तर उहाँले मिति तिथि सहित जुन ढङ्गले चाहिँ यहाँ तयारीका साथ प्रस्तुत गर्नुभयो, यो उमेर समूहको, तपाईँहरूको उमेर समूहकोले यो देशकै, यो खेलकुद महासङ्घको मात्र होइन, देशको एउटा विज्ञ तयार गरेको महसुस गरेको छु। म उहाँलाई त्यसलाई फेरि पब्लिकेसनको चरणमा लाँदा उपयुक्त हुन्छ होला भन्ने म ठान्दछु। त्यसो भएकोले अझ त्यसलाई परिमार्जित गरेर अझ त्यसलाई वेटी बनाएर पब्लिकेसन भयो भने सबैको लागि एउटा पठनीय सङ्ग्रहणीय सामग्री बन्न सक्छ भन्ने कुरा म राख्न चाहन्छु। किरणजीलाई हार्दिक बधाईका साथ शुभकामना पनि दिन चाहन्छु। अब अरू धेरै कुरा नगरिकन यो नेकपा एमाले सम्बद्ध जनसङ्गठन यो खेलकुद महासङ्घले यो कार्यक्रम यति बेला गरेको छ जति बेला नेकपा एमाले सत्ता बाहिर छ, कोशी प्रदेश सरकारको धुकधुकी मात्रै बाँकी छ, नत्र भए 6वटा प्रदेश सरकारबाट बाहिरिएको छ, केन्द्रीय सरकारबाट बाहिरिएको छ। तर तपाईँहरूको बिचमा अचम्मको कुरा के छ भने सत्ताको केन्द्रमा काङ्ग्रेस, माओवादी लगायतका शक्तिहरू छन्, तर प्रहारको केन्द्र र सँगसँगै आशाको केन्द्र एमालेमा छ। यो यस्तो बिचमा तपाईँहरूले यो प्रशिक्षण कार्यक्रम आयोजना गर्नुभएको छ। प्रहारको केन्द्रमा एमाले छ, आशाको केन्द्रमा एमाले छ, तर सत्ताको केन्द्रमा अरूहरू छन्। यस्तो बेलामा यो प्रशिक्षण कार्यक्रम आयोजना भइरहेको छ। एमालेलाई जुन प्रकारले चौतर्फी घेराबन्दी छ, त्यो चौतर्फी घेराबन्दीको बिचमा आज नेकपा एमाले जुन प्रकारको सफलता प्राप्त गरेको छ त्यो चान्चुने छैन। मेसीलाई चाहिँ खेलाडीहरूले चाहिँ चारतिर पाँच छ जनाले घेर्दा पनि गोल गरे जस्तो कमरेड केपी ओलीलाई एमालेलाई चारतिर घेर्दा पनि नेकपा एमाले गोल गर्न अगाडि बढेको छ। त्यो दिशामा हामी गइरहेका छौँ। र यस्तो बेलामा वास्तवमा एकातिर सङ्कट छ, एकातिर ऐतिहासिक चुनौतीको बिचमा हामी छौँ, ऐतिहासिक चुनौतीको बिचमा छौँ। तर यो चुनौतीलाई सामना गर्नका लागि सजिलो बेला त जसले पनि राजनीति गर्छ, तर सङ्कटको बेला, गाह्रो परेको बेला कसले साथ दियो त्यो महत्त्वपूर्ण कुरा हुन्छ। एउटा भनाइ छ, what is a quality of good friend? A good friend helps in need is a friend indeed भन्छ। सङ्कटको बेला जसले सहयोग गर्छ त्यो नै वास्तविक साथी हो। सजिलोको बेला एमाले जित्ने बेला, जितिरहेको बेला त जो पनि सांसद हुन, मन्त्री हुन, के भन्छ मेयर हुन, गाउँपालिका अध्यक्ष हुन कोट मिलाएर आउँछ। कोट मात्रै होइन, साडी सप्काएर पनि आउँछन् होइन। तर सङ्कटको बेला फेरि यो अन्यथा नहोस्, साडी यहाँ धेरै लाउनु भएको छ, तपाईँहरूलाई भनेको होइन, तपाईँहरू त सङ्कटको सारथी हो। त्यस कारणले म जोड दिन चाहन्छु, यति बेला म वास्तवमा हावा नचलेको बेला, हुन्डरी नचलेको बेला जङ्गलको त्यो चाहिँ रुदिलो भन्छ नि, सामान्य झार पनि ठिङ्ग उभिन्छ। जब आँधी हुरी चल्छ, बतास चल्छ, चट्याङ पर्छ, अरू सबै कमजोर जरा भएका रुखहरू चाहिँ बुट्यानहरू ढल्छन्, तर शक्तिशाली ठिङ्ग उभिन्छ। हो, नेकपा एमालेलाई जुन सङ्कट छ वा चुनौती छ, त्यो चुनौतीको सामना गर्ने, खेलकुदको क्षेत्रमा ऐतिहासिक छलाङ मार्ने शक्तिशाली भएर तपाईँहरू आउनुभएको छ। हार्दिक सलाम व्यक्त गर्न चाहन्छु।